तपाईँ हिरो बन्ने हो? हिरोइजम को हो त? हिरोको रोल अन्तिममा आउँछ भन्छ नि जहाँ पनि। किन होला अन्तिममा आउँछ हिरोको रोल? हिरोले अन्तिममा रोल आएर गेम ओभर गर्छ। यसमा कहिले सोचेको छ कि हिरोको रोल अन्तिममा भनेको प्रिपरेसन गर्न लाग्छ हिरो, होइन र? प्रिपरेसन, तयारी नै मुख्य कुरा हो हिरोको। हिरोले जसरी पनि जित्नुपर्छ, जित्छ नै। चाहे अब्राहम लिङ्कनको कुरा गरौँ आदरणीय दर्शक महानुभावहरू, अब्राहम लिङ्कन जिन्दगीभर भनेको धेरै लामो समयसम्म हार खेप्नु पर्यो। सानो सानो पदहरूमा हार गरे, हार पाएर पनि बिजनेसमा 17-18 वर्षसम्म माइनसमा बस्नु पर्यो र अन्त्यमा आएर राष्ट्रपति जिते। यस्तो बने कि अमेरिकाको इतिहासमा उनी जति महान राजनेता अहिलेसम्मको हाइटमा करिब करिब उनको त्यो जुन हाइट छ त्यो अरूले पाउन सकेन। तर उनी जिन्दगीभर लामो समयसम्म 12-15 पटकसम्मको हारपछि अन्तिममा उनले जिते। त्यसैले अब्राहम लिङ्कनबाट सिक्न सक्छौँ हामी थुप्रै उदाहरणहरू जसले हार बेहोर्नु परेको छ अहिले। तपाईँहरू एक दिन हिरो हो, त्यसैले हिरोइजम कहाँ छ भनेर खोतलौँ र यसका केही महत्त्वपूर्ण आयामहरू यहाँहरूलाई भन्न गएको छु। म doctor अनन्तराम केसी, motivational speaker, trainer, यहाँहरूकै मित्र। हजुरहरूलाई आज म हारले कहिले पनि हारलाई हार नमानौँ। हामीले चाहे हारौँ चुनावमा, थुप्रै पटक फेल हौँ, जिन्दगीमा फेल हुनु भएन, जीवनमा हार खानु भएन। सम्पूर्ण मेरा आत्मीय मित्रजनहरूमा म यो आग्रह गर्छु कि हामीले आफ्नो जीवन हार खानु भएन। चुनाव भने आउँछन् जान्छन्। महाभारतलाई हेरौँ, जिन्दगीभर सुख सुविधा लिनेहरू, दरबार जित्नेहरू, दुर्योधनको पक्ष जीवनभर उनी रमाउँदै बसे र अन्तमा युद्ध हार्न पर्यो। यहाँ भनिन्छ ब्याटल्सहरू, लडाइँहरू हार्न सक्छ, युद्ध हार्नु भएन। जीवनभर सुखशैल खेपेर युद्ध हार्नु पर्यो, अन्तमा अन्त नराम्रो भयो, अन्तिम नराम्रो भयो, त्यसलाई हिरो भनिँदैन। र पाण्डवहरूले 12 वर्ष वनवास दुःख खेप्नु पर्यो, तपस्या गर्नु पर्यो, झेल्नु पर्यो, घरबार दरबार छोड्नु पर्यो र अन्तमा युद्ध जिते। अतः जित्नेहरूको रोल, हिरोहरूको रोल जहिले पनि पछि आउँछ। हामीले यो एक्जाम्पलबाट बुझ्न सक्छौँ आदरणीय दर्शक महानुभावहरू। मैले यसको अघिल्लो पार्टमा पनि भनेको थिएँ कि हारहरूलाई कसरी जितमा परिणत गर्ने, कि हार्दा त जित, हारलाई पनि यस हुन त म तपाईँहरूको कुनै उपदेशक भन्दा पनि मैले एउटा रिसर्च बेसमा र मेरो कामै हजुरहरूलाई केही रिसर्चमा आएका कुराहरूबाट उत्प्रेरणा दिने हो, मोटिभेसन दिने हो। अतः म फेरि पनि भन्न चाहन्छु, हारलाई कसरी जितमा परिणत गर्ने अथवा हारबाट हिरो कसरी बन्ने। मूलत हारबाट हिरो, यस तपाईँले फेयर गेम खेल्नुभएको छ, चाहे कुनै पनि गेम, जिन्दगी भनेको गेम हो, चुनावहरू भनेको सानोतिनो गेम हो, सानोतिनो लडाइँहरू हो, तर युद्ध अन्तमा आउँछ। भनेको तपाईँ हाम्रो जीवनको एउटा अन्तिम लक्ष्य, गोल भनेको जनताका सेवा गर्नु, जनताको दिलको राजा बन्नु हो नि। मूलत राजनीति गरौँ या कुनै पनि क्षेत्रमा गरौँ, मूलत राजनीतिकै विषय कुरा गर्ने हो भने कि जनताको सेवा गर्ने, कर्मयोग गर्ने नै हाम्रो कर्तव्य हो। त्यसमा चुनाव आउन सक्छन्, पार्टीका अधिवेशनहरू आउन सक्छन्, हरेक किसिमका क्रियाकलाप, आन्दोलन आउन सक्छ। कसैलाई आन्दोलनले स्थापित गरेको नेता हुन्छन्, कसैलाई चुनावले स्थापित गरेको हुन्छ, कसैलाई पार्टीगत जिम्मेवारीले स्थापित गरेको हुन्छ। सबै स्थापनामा, सबै कामहरूमा कर्मयोग गर्दै जानेहरू नै अन्तत एउटा असली नेता बन्न सक्छ। असलपन चाहिँ कसरी ल्याउने, गुडनेस कसरी ल्याउने, the best thing कसरी ल्याउने, यो चाहिँ मूल कुरा हो। त्यो हार्नु त सिकाइ हो नि, हारबाट त सिक्न सकिन्छ। अहिलेको हारबाट, यो हार पनि के भन्नु, म त हारै मान्दिनँ, हार मान्दिनँ। यस।
प्राविधिक रूपमा अङ्क गणित अङ्क नपुगेर जिम्मेवारी प्राप्त गर्न सक्दैन, विजेता हुन सक्दैन, उपविजेता त हुने नै हो। जनताको सेवा गर्नलाई पदभन्दा पनि कर्मयोग मुख्य कुरा। जहाँ पनि जुन ठाउँमा तपाईँ जहाँ उभिनु भएको छ त्यसैमा टेक्ने हो, त्यसमा टेक्दाखेरि हार होइन, एउटा एक्जाम परीक्षण हो, टेस्ट हो। त्यो टेस्टलाई अब कसरी लिने हो? सेवा गर्नका लागि जति पनि खुल्ला छ, जसले पनि जनताका घरहरूमा गएर जनताका मलमहरू लगाउनलाई, दुखेका मलमहरू लगाउनलाई, समस्याहरूमा जानलाई तपाईँ पदमा जितेर, चुनावै जितेर पद लिएर जानुपर्छ भन्ने छैन। कैयौँ महान मान्छेहरू, समाजसेवीहरू जनताको घर दैलो गरेर अगाडि बढ्छन्। त्यस्तै गरी महानताको कुरा गर्ने हो भने पदै नलिएर गर्ने, मूल कुरा त परम पदको कुरा गर्दैछु। यतिसम्मको कुरा मैले अलिकति किन ल्याएँ भन्दा अलिकति चाहिँ कोट्याउँछु। भगवान परमात्माको के पद छ त? उनले त परम पद, पदहरूको पनि पद लिन्छन्। उनले कुनै अध्यक्ष, भगवान अध्यक्ष बनाएका छन्, कतै संयोजक बनाएका छन्, सभापति बनाएका छन् र वडा अध्यक्ष बनाएका छन् भगवान। भगवानको त कुनै पनि पद छैन। पदै बिना पनि गर्न सकिन्छ नि, भगवानले त गर्दो रहेछन्। यसको अर्थ पदै लिनु हुँदैन भन्न खोजेको होइन। फेरि यो अर्थमा नबुझ्नु होला कि सेवा गर्नलाई पदै पाएर चुनावै जितेर मात्रै गर्न पर्दैन। हरेक क्षणमा तपाईँ जनताका सेवा गर्न जान सकिन्छ। यो पदीय दायित्वको कुरा गरेँ मैले। मूलत मैले यहाँ हारेर पनि जित्नु भन्ने कुरामा हारेर पनि कसरी हिरो बन्न सकिन्छ भन्दा त्यही हो, तपस्या नै। जिन्दगी एउटा तपस्या हो। जिन्दगी एउटा कसरी बुझ्नुहुन्छ, सङ्घर्ष हो, तपस्या हो, कर्मयोग हो। चाहे जुनसुकै काम गरौँ, जुनसुकै बाटो अपनाऊ, कि कर्मयोग अथवा तपस्या, तप अथवा सङ्घर्षको रूपमा लिने हो भने जीवन जहिले पनि सुन्दर छ, जीवनमा जहिले पनि जित छ, हारको त कुरै होइन। स्वीकार्न हामीले के गर्छौँ, तत्कालीन कुरा ओहो अर्को चाहिँ भयो भनेर हामीलाई चाहिँ डाहा हुनसक्छ, पिर हुनसक्छ, मैले पाइनँ भन्न सक्छ, त क्षणिक हो। त्यस्तो लाग्न पनि सक्छ, लागिरहेको पनि होला। मूलमा त्यसको गहिराईमा सूक्ष्म रूपमा जाने हो भने त त्यो त एउटा जिन्दगीको शिक्षा हो, जीवनमा एउटा ज्ञान हो, जिन्दगीमा सिकाइ हो। त्यसबाट मैले योभन्दा बेटर के गर्न सक्छु भन्ने एउटा खुड्किलो हो नि। ए मेरो के पुगेन, योभन्दा राम्रो म कसरी बन्न सक्छु, the best म राम्रो कसरी बन्ने, असलपन कसरी ल्याउने। फेरि पनि मैले यसलाई पटक पटक दोहोऱ्याएँ आत्मीय दर्शक महानुभावहरू, आत्मीय मित्रहरू, फेरि पनि मेरो आग्रह छ, हामीले जीवनमा एउटा जीवनमा हातमा लिएको कामहरू त्यसमा केही परीक्षण हुन सक्छन्, जिम्मेवारी अहिलेलाई झन् हल्का हुन सक्छ, आफूलाई चिन्ने मौका, आफूभित्र फर्कने मौका, आफूलाई परीक्षण गर्ने मौका, आफूलाई जाँच्ने मौका त हारेपछि मात्रै त हुने हो नि, समय निस्क्यो नि होइन त। जीवनलाई यो मलाई अहिले नगर्नु, रेस्ट गर्नु, आफूलाई चिन्नु जान्नु, आफूलाई बलियो बनाउनु, केही क्षण चाहिँ विश्राम लिए है भनेको हो नि त। तैँले आफूलाई चिन जान, अलिकति आफूलाई मेच्योर गर्नु, तयारी गर, फेरि जनताका आइजो, अर्को रूप लिएर आइजो, अर्को रूप भनेको साँच्चीकै असली रूप चाहिँ लिएर आइजो, अझै राम्रो बन भन्ने सन्देश हुन सक्छ नि त। त्यसैले त्यसलाई त्यसरी रूपमा ल्याउँ। जित्ने साथीहरूलाई पनि तपाईँहरूलाई खबरदार कि तपाईँ अब भिलेन हुन सक्छ जितेर पनि। किन मैले यो भनिरहेको छु भन्दा तपाईँलाई त एउटा अवसर आयो, त्यो अवसरमा तपाईँ त्यो अवसर र सत्ताको शक्तिको दुरुपयोग गर्नुभयो भने के हुन्छ? तपाईँको फेरि हार कन्फर्म छ, निश्चित छ कि तपाईँले दुरुपयोग गरेपछि त जनता जनार्दन त्यत्तिकै भनिएको होइन, जनता साँच्चैकै जनार्दन हो। फैसला फेरि 5 वर्षपछि तपाईँले सत्ता शक्तिको दुरुपयोग गरेर अहम देखाउनु भयो, अहङ्कार देखाउनु भयो, निष्पक्षता गर्नु भएन, पक्षपात गर्न सक्नुहुन्छ तपाईँ। मलाई भोट हाल्नेहरू, मलाई जिताउनेहरू, मेरो पार्टी भनेर तपाईँले अहम प्रदर्शन गरेर के गर्न सक्नुहुन्छ? अब 5 वर्ष पछाडि तपाईँ फेल हुने तयारी आजबाट गर्नुहुन्छ कि? यो पनि मलाई यहाँहरूलाई भन्नु नै छ। त्यसैले जितेर पनि तपाईँ भिलेन हुन सक्नुहुन्छ, भिलेन बन्ने हो, कैयौँको भिलेन छ र हारेर पनि तपाईँ हिरो बन्न सक्नुहुन्छ। यो जिन्दगीको मूल मर्म बुझौँ भन्दै हजुरको जीवनको हामी सबै एउटा ठुलो यात्रामा छौँ, एउटा मिसनमा छौँ। हामी धेरै ठुलो युथहरू जोडिँदैछौँ, अगाडि बढौँ। तपाईँहरूलाई हामी यो युट्युबबाट मात्रै होइन, हामी प्रशिक्षणको माध्यमबाट, तपाईँहरू सङ्गतको माध्यमबाट तपाईँहरूको जीवन बदल्ने जिम्मा हामीहरू ठुलो मिसनले लिँदैछ। भनेको जिम्मा भनेको अर्थ हाम्रो कामै हजुरहरूलाई उत्प्रेरणा दिने हो। जीवनको बदलाव र ज्ञानको माध्यमबाट अगाडि एउटा नयाँ युगको नयाँ सिभिलाइजेसन बनाऊ भन्दै आएर हेर्नु भएकोमा, सब्सक्राइब र बेल थिचेर भिडियो प्राप्त गर्नुभएकोमा, लाइक कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।